पाँचथरकी सुजता तामाङको हत्या आरोपित पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रमुख डीएसपी नरेन्द्र कुँवर नेतृत्वको टोलीले हिलियाङ गाउँपालिका 6 का 19 वर्षीय घनेन्द्र लावतीलाई बिहिबार पक्राउ गरेको हो। प्रहरीले सुजताको साथबाट लुटिएको 81,070 रुपैयाँ र हत्यामा प्रयोग भएको खुकुरीसहित लावतीलाई नियन्त्रणमा लिएको हो। प्रहरीले लावतीलाई हिलियाङ 5 स्थित गाउँमै लुकेर बसेको अवस्थामा बिहिबार राति 8 बजे पक्राउ गरेको हो। लावतीकै पैसाकै लोभमा तामाङको हत्या गरेको प्रारम्भिक अनुसन्धानमा खुलिएको डीएसपी कुँवरले बताए। मंगलबार पाँचथरको गोपेटार स्थित एनएमबी माइक्रोफाइनान्समा कार्यरत इलाम खरबाहीकी 20 वर्षीया सुजता हत्या भएको थियो। हिलियाङ 6 रातेमाटेमा लघुवित्त समूहको बैठक सञ्चालनसँगै ब्याज र किस्ता सङ्कलन गरेर फर्कँदै गरेकी तामाङको असार 3 गते धारिलो हतियार प्रयोग गरी हत्या भएको थियो। घटनाको थप अनुसन्धान भइरहेको उनको भनाइ छ।